हिँड्दैको नयाँ भ्लगमा स्वागत छ। आज म तपाईँहरूलाई लिएर जाँदैछु आजमानतिर है, खसी बजार। अब कति काठमाडौँको खसी बजार मात्रै जाने भनेर आज चाहिँ दुबईमा आएर त्यहाँबाट पनि आजमानको खसी बजार, आजमानमा कस्तो कस्तो खालको खसीहरू पाइन्छ त भन्ने पनि त जानकारी पाउनु पऱ्यो नि होइन। अब आज म लिएर जाँदैछु आजमानको खसी बजार।
कन्टेन्ट राम्रो बोल्दो रहेछ क्या, बोल्ने तरिका हुन्छ नि त्यो राम्रो छ है, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
सही हो। ल हामी जाने गाडी चाहिँ यही हो होइन।
तातो होला।
अब हामी जाँदैछौँ यो गाडीमा खसी लिनलाई। ए आजमानमा यस्तो यस्तो खसी पाइँदो रहेछ है। खसी बजारमा आएको छु मैले। हेरौँ हेरौँ है खसी। ए भेडा पनि छ है भेडा। ए खसी बजार पुरै आजमानको खसी बजार। खै त यहाँ त खाली छ त, भर्खर बनाउन लागेको रहेछ त्यहाँ चाहिँ। अब हेऱ्यो यहाँ छ, हेरौँ है अगाडि। ल यहाँ पनि छ खसी बजार।
अहिले म आइपुगेको छु व्यवस्थित ढङ्गले सञ्चालन गरिएको, सफा सुग्घरमा कुनै पनि कसर बाँकी नराखिएको यस मासु बजार। आजमानको यस मासु बजार बलदियाको प्रत्यक्ष निगरानीमा छ र कुनै पनि अखाद्य वस्तुहरूलाई यहाँनिर नष्ट गरिन्छ समयमा नै र जनताको स्वास्थ्यलाई सुनिश्चित गरिन्छ। क्वारेन्टाइन चेक जाँच नगरिएका मासुहरू अथवा मासुजन्य पदार्थहरूलाई यस बजारमा पूर्णतया प्रतिबन्ध लगाइएको छ र यदि कुनै त्यस्तो कैफत भेटिएमा र सचेत गराउँदा गराउँदै पनि त्यस्ता वस्तुहरू बिक्री वितरण गरेको पाइएमा पसललाई नै सिल पनि गरिएको ज्वलन्त उदाहरण देखियो स्वस्थ मासु बजार आजमानमा।
ल एउटा खसी किन्ने होइन एउटा। अब यतै हिँडिँदैछ घाममा खसी किनेर। केटाहरू गाडीमा आउँदैछन्, हामी चाहिँ अगाडि अगाडि। दिल्ली सर चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म यता पछाडि पछाडि घाममा होइन।
यो आजमानको घाममा
राइट, ए यो 50 डिग्रीको घाममा हामी खसी किन्न आएको छौँ यता आजमानमा। अब यहाँ अगाडि चाहिँ के को मार्केट छ जाँदैछौँ हामी, एकछिन हेर्छौँ अगाडि।
यो नि मासु हो, मासुकै मार्केट हो।
मासुको कुखुराको के छ अरे मार्केट,
कुखुरा, खसी, भेडा सब मिल्छ।
भेडा कुखुरा पनि मिल्छ, खसी मिल्छ। अगाडि चाहिँ खसी मार्केट मैले देखाइहालेँ तपाईँलाई। अब अगाडि जाउँ है त, अर्को के को मार्केट छ अगाडि। ल कुखुरा बजार पनि छ यहाँ।
अब टक्क भरे ब्लगमा हाल्नुभयो, एडिट गरेर सर भनेर हामी यसरी भिडियो बनाइरहेको छौँ होइन।
मासुजन्य पदार्थमा पशु मात्रै नभएर पंक्षीहरूको पनि मासु पाउन सकिन्छ यस बजारमा। यहाँ हाँस, बट्टाई, परेवा, कुखुरा लगायतका पंक्षीहरूको पनि स्वस्थकर मासु पाउन सकिन्छ। साथै लोकल भाले पनि यहाँनिर देख्न पाइयो। नेपालकै झल्को दिने रातो सिउर भएको लोकल भाले।
म यहाँभित्र आइपुगेको छु होइन। यो चाहिँ कुखुरा र हाँस, कुखुरा, लोकल ब्रोइलर सब पाउँछ यहाँभित्र चाहिँ। यहाँभित्र चाहिँ केटाहरूले एउटा यता ठुलो कुखुरा किनिरहेछ, खसी चाहिँ गाडीमा छ। अहिले म खसी पनि देखाउँछु तपाईँहरूलाई खसी चाहिँ है। यहाँभित्र यस्तरी आयो भने आजमानमा मासु बजार।
प्राय भिडियोहरूमा देखिनुहुने उहाँ कालो चस्मा लगाउने सर हुनुहुन्छ दिल्ली सर, र अर्को हाँसिराख्नु भएको सर हुनुहुन्छ विवेक सर। रमाइला साथीहरू हुँदाखेरि परदेशमा पनि दिन कटाउन एकदमै आनन्दपूर्ण हुन्छ। यस मासु बजारबाट हामीले दुईटा जवान भाले कुखुराहरू पनि लिएर जाने निर्णय गरेका छौँ। जवान भाले कुखुराहरू।
ल कुखुरा पनि लिएर गयौँ हामीले, हेर्नु sir.
Thank you, bye bye.
ल हामीले अब खसी लिएर गाडीमा चढ्दैछौँ है। अब दिल्ली सर बसिसक्नुभयो, अब जाँदैछौँ हामी। ल हामी अब फर्क्यौँ है खसी किनेर। दिल्ली सर यता हेर्नुहोस् त, खसी कुखुरा आज विशेष पार्टी छ हाम्रो आज होइन, रमाइलो।
हजुर नमस्ते। आज जर्ने पूर्णिमाको दिन है। दिली हेर्ने भिडियो।
खसी खानलाई गाह्रो पऱ्यो है। दिल्ली सर खसी खाने प्रतीक्षामा हुनुहुन्छ त्यहाँ हो। दिल्ली सर हाम्रो अर्को सर हो। खसी लिन अब हामी यहाँबाट सारजाबाट आजमान पुरा एकदम पुरै अमल पनि पुग्ने भयो खसी लिनलाई। खसी खान गाह्रो छ हौ दुबईमा, पुरै खसी काटेको अनि टुक्रा टुक्रा बनाएकोदेखि लिएर अहिले भरे भात खाउन्जेलसम्मको भिडियो हाल्छु मैले आज। पुरै पुरै आउँछ कि एकदम फुल आउँछ कि पुरै फुल प्याकेज। अब यहाँ सारजामा आइपुगेको छ।
आन्द्रा भुँडीको अपेक्षा नगर्नु, मासु भागमा किनेर खानु। एउटा मिसिन पनि लिएर आउँछु वेट गर्ने।
खसी किनेर सरासर घर जानुपर्ने, कता यता बालुवाघारीतिर कुदिरहेको छ होला हिँडन्ते भन्ने सोच्नु भएको भने यहाँनिर खसी किनिसके पछाडि पनि जहाँ पाए त्यहीँ खसी काट्ने र मासुजन्य पदार्थहरू ओसार पोसार गर्न यो युएई सरकारले प्रतिबन्ध लगाएको कारण हामीहरू यो खसी काट्नको लागि जाँदैछौँ। खसीलाई लिएर अमल क्विन एसी नभएको गाडीमा झ्याल खोलेर यो खाडीको गर्मीमा यात्रा गर्नुको पनि अनुभव बटुलियो, बेग्लै मजा हुने रहेछ। तल र माथि दुईतिरको तातोले एकदमै शरीरलाई तापक्रम प्रदान गरिरहेको छ। सबैजना एकदम उत्साहका साथ खसी लिएर मरुभूमिमा खसी बनाउन जाँदैछौँ खजुर घारीतिर, यस्तो बालुवा घारीमा।
खजुर बारीमा आयो है पुरै। म चाहिँ यता खजुर बारीमा आएको छु है। खजुरमा ओहो हो यार, यो खजुर हेर्नु क्या दामी छ यो खजुर घारीमा आएको छु कि यता अमल क्विन। अहिले म आएको छु अमल क्विनमा। ए खजुर चाहिँ यस्तो हुन्छ है, खजुरको बोटी यहाँ छोपेर राखेको छ, चराले खान्छ भनेर होला सायद, यसरी छोपेर राखेको छ यहाँ। ऊ त्यहाँनिर दामी दामी छ खजुरहरू है। ए बालुवा घारी छ। म यहाँ छु अमल क्विन, यहाँनिर छ खजुर। खजुर हेर्नु पाकेको पाकेको छ क्या खजुरहरू, दामी यसरी चुड्ने यो खजुर है। धुलो छ अलिअलि बालुवा घारीमा होइन, यस्तो दामी हुँदो रहेछ है। ए खजुर खाने भने आउनु होला। यो चाहिँ मिठो हुँदो रहेछ यार, यो पुरै नपाकेको चाहिँ यस्तो चाहिँ कस्तो मिठो हुँदो रहेछ क्या, बहुत मिठो। यस्तो हुन्छ क्या खजुर चाहिँ, यस्तो हुन्छ बोटहरू यस्तो हुन्छ पुरै। खजुरको बारीमा आएको छु क्या, खजुर घारी छ पुरै, बालुवा घारी। यहाँनिर तपाईँहरू आउनु सक्नुहुन्छ, तर धेरै टाढा हो यो। अमल क्विन खजुरको पुरै खजुर घारी, दामी छ खजुर।
बनाउनु राखौँ ल, होइन? यो यसरी राख्नु यसलाई, यो के
राम्रो बनाउनु पर्छ।
कन्टेन्ट त म बनाइहाल्छु, चिन्ता नगर्नु।
चाहिँ छुट्याइदिए हुन्थ्यो होला हौ गरौँ भात के।
के चाहिँ कस्तो सङ्ख्या हुन्छ अरे?
यो के हो? यो खाने हो?
अँ
सब
त्यो उसमा लक्कीमा
त्यो भाग लगाएकोलाई टुक्रा बनाउनु परेन, अनि त्यो सिँगा सिँगै राखिदिए भयो, आफै आफ्नो अनुसार बनाउनुहुन्छ होइन।
यो काम चाहिँ म गरिदिन्छु, यो काम म गर्छु।
अँ
हो।
हो, यो अलिक मेल ओरिएन्टेड काम भएको
म त बोइल भयो कि
हो हो,
होइन।
भाइ जाँदा पनि बनाउनु न यो
नेपाली स्टाइल हो त, रमाइलो हुन्छ नि त बिचराहरूलाई पनि यार।
कलेजो सलेजो म छुट्याइदिउँ सक्छु, त्यो त हालेर दिनु पऱ्यो होइन।
अँ भेना हेलो, अँ यहाँ आइपुग्यो कि, यहाँ भाग लाउँदैछु।
तराजु चाहिँ खै, तराजु आउँदैछ
प्रचण्डलाई फोन गरिरहेको छु मैले, त्यो वेट मिसिन लिएर आउनु भनेर आउँदै होला।
कतिवटा कति भागमा काट्ने यसलाई?
ल ल भेना ल।
विवेक, कति भागमा काट्ने यसलाई?
हजुर त्यो होइन, त्यो भागमा दिने होइन दाइ, त्यो कर्ची मर्सीमा हो,
होइन, त्यही त काट काट काट।
होइन होइन, कर्ची मर्चीमा काट्ने भन्नुभएको।
मसिनमा त्यहाँ आफ्नै खाने कि त्यो भागमा
ए ओके,
म काट्छु।
छोडिदेऊ बहिनी, हामी गर्छौँ, तिमीहरू यताउति अरू केही हेर।
तपाईँ नगर्नु, केही नगर्नु आज भन्ने कुरा।
हो हुन्छ।
म भित्र बोइल भयो कि भइहाल्छ।
रमेश बन्दैछ,
हजुर? यहाँ दिल्ली सर लाइभ गर्नुभयो, बन्दैछ पुरै।
ए बिस्तारो
उहीँ देखेको छ नि त, फेरि बजारै देखेको छ हो नि।
लाइफ टाइमलाई रहन्छ नि त होइन। अस्तिको चाहिँ राम्रो बनाएर रहेछु क्या,
दिल्ली सर अलिक बसेर गर्ने कि दिल्ली सर मजाले
पाइन्ट ठिक छ।
बस्नु न के भनेर म त सर्ट काम हो कि भनेर अलिकति साइड भए पनि हुन्छ है।
बसेर गर्नु अलिक सजिलो तरिकाले।
ल भन।
आजको हाम्रो रक्षाबन्धन विशेष छ होइन यहाँ।
हजुर, तिमी त प्रोफेसनल दिइहाल्छौ। त्यो काटेको हो नि होइन,
यसको पनि लामो कहानी छ नि त आज होइन,
बहुत सङ्घर्षले, तर लास्ट फ्रेस खसी परेछ है खसी चाहिँ।
सङ्घर्षले ल्याएको खसी हो यो फेरि। हो हो,
हो,
हो, बोसो पनि छैन धेरै होइन, इन्टरनल्ली एकदम हेल्दी रहेछ कि, देखिन्छ नि त।
बोसो पनि छैन नि फेरि यसमा धेरै।
यो खसी कुन चाहिँ देशबाट आएको हामीलाई जानकारी केही छ?
ए खसी
यो मेरो विचारमा यो अफ्रिकाबाट आएको हो, सोमालियाबाट।
अफ्रिकन खसी होला यो।
सोमालियाबाट। भाया सिप, भाया सिप आउँछ है।
सिपै
हो,
कति दिनको यात्रा गर्दा होला अन्दाज यो सिप लगभग यात्रा गरेर आउँछन् है।
15-20 दिन लाग्छ होला मेरो।
यसको यात्रामा अलिक कमी भएर हामीले सार्जाबाट अमल पनि पुर्यायौँ, आजमान हुँदै।
धन्न गाडीभित्र मरेन, टेन्सन भएन।
हो त, टेन्सन भइसक्यो
सुरुमा जाने बित्तिकै हो,
गाडीभित्र जिउँदै हालेको हो नि पछाडि।
जिउँदै नि ए खतरनाक भयो।
सुरुमा जाने बित्तिकै खसी निकाल खसी निकाल भनेको जिउँदै रहेछ तर।
त्यही त हामी डरायौँ, बाटोमा आउँदा एउटाले गाडीमै हालेर लिएर आइरहेको खसी चाहिँ जिपमा होइन।
अँ के भन्नु त्यसलाई?
होइन। अन्दाजले हाल न, अन्तिममा वेट गरेर मिलाइदिन कि, तर मासु चाहिँ परोस् भन्ने कुरो हो। मासु चाहिँ पर्दैन।
सबैलाई सबै त्यो 1 किलोको हरेक मासुहरू हुन्छ नि मिलाएर हालिदियो, ताकि खानेले नि ओभर राम्रो प्रपर दिएर रहेछन् भन्ने होस् कि होइन।
अँ, नेपालमा त हाम्रो के भन्छ खसीको ट्र्याक रेकर्ड राम्रै हो नि त होइन?
हो
भने खसीको भाट लगाउनु भएको यो
हो, यो नेपाली स्टाइलमा छ नि त पुरै हेर,
उहाँलाई थाहा छ यो भाइलाई, होइन भाइलाई थाहा छ, दिदी भाइलाई।
पहिलोचोटि त होइन नेपाली।
गाउँले स्टाइलमा।
दाजु?
यत्तिकै भाग लगाइन्छ हौ, भाग लगाउनु त्यत्रो समस्या हुन्न।
ए यो हाम्रो कतिौँ एक्सपिरियन्स हो भाग लगाउने?
यो बनिएन हौ भने विदेशमा आएको पनि भाग लगाइयो, लाउनु चाहिँ होइन।
स्वदेशमा कतिको भाग लगाइएको थियो आज?
स्वदेशमा त आफै भाग लगाउने गरेको थिएन, तर किन्यो ध्यान ढिला हान्यो।
मैले चाहिँ भाग चाहिँ लगाएको थिइनँ,
आज ज्वाइँ ससुरालीमा ज्वाइँलाई पनि काम लगाउनु भएन आज।
मैले पनि लगाएको नजान्ने कुरोमा होइन,
काम होइन। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एउटा अवसरमा सरिक भएको मात्रै हो, शुभ अवसरमा।
एन्टरटेनमेन्ट भयो।
यसलाई धमाधम काट्ने कार्यक्रम चल्दैछ।
त्यो खाडीमा आएर नि यस्तो गर्नु पऱ्यो होइन।
पुरै।
खाडीको बसाइ राम्रै छ भन्नु खोज्नु चाहिँ हो।
रक्ती
हो होइन, यो त कलेजो हो, रगत छुट्टै छ।
रक्सी मासु होइन, त्यो कलेजो हो नि।
यहाँ उहाँ पनि कुकिङमा हुनुहुन्छ है पुरै होइन अहिले।
ल्याएको।
यहाँ चाहिँ किचन छ हाम्रो यता।
म फेरि मेरो घर छेउछाउमा साह्रै धेरै ससुराली जाने मान्छे पर्छ कि।
हजुर ओके, अस्ति कुरो भयो नि विषयमा त है।
हजुर
त्यसलाई सबै गरेर मिल्यो कि बिजनेस गर्ने मान्छे भोलि पनि आउँछन् भन्ने भयो नि त होइन।
हो त।
दिप सर लागिराख्नु भएको छ अहिले त्यहाँ।
हजुर
पुरै सेतो हुन्छ कि गयो नि त।
जान्छ जान्छ, यिनलाई थाहा छ नि, गरेकोलाई थाहा हुन्छ नि, हामीलाई आइडिया नभए पनि।
हो त रहेछ, हो त रहेछ है।
हो त्यो खाने होइन नि त, त्यो त्यसको निकाल्नै पर्छ।
कोही जान्छ कोही जाँदैन।
अलिक मजाले उ भयो भने जान्छ।
घरमा केही नचल्ने म मात्रै हो मासु खाने होइन।
ए दाजु के छ अरे साँच्ची?
म कँडेल हो, के पनि खाँदैन सक्दैन।
यसलाई अलिक कर्ची मर्चीमा मिसाइदिने कि,
त्यो पनि आउँछ तपाईँको।
हजुर
यसलाई पनि कर्ची मर्चीमा मिसाइदिने कि बेग्लै बनाउनु, यसलाई बेग्लै बनाउनु होला है।
अँ
त्यो
आउन आउनु, अलिअलि जाली जाली छ।
ल।
यो कति केजी प्याज
1000 केजी हो कि हजुर? होइन हौ।
ब्याट्री सक्यो,
लिथियमको ब्याट्री लाग्दैन ल।
भर्खर रमाइलो भइरहेछ।
ब्याट्री सक्यो, ब्याट्री।
मासु काट्दै हो।
प्रचण्ड सरले जोख्नी लिएर आउनु भएको छ।
अनि खानापिना भयो?
पूर्णिमा सक्यो नि त।
ल मासु जोख्ने कार्यक्रम हुँदैछ यहाँ।
छैन
भयो भयो भयो, दुई दुई गर्दा 100-50 ग्राम भयो भने
होइन नि, कहाँ एउटा बेर चार चार भाग।
ल 2 किलो भयो, अब 2 किलो।
कति कति केजी सक्छ यसले प्रशान्त? कति केजी वेट दिन्छ हाइएस्ट?
नमस्ते।
खुट्टा।
खुट्टा लास्टमा दिन्छु न एकैचोटि।
हातमै गरौँ होला।
हो
एकैचोटि सबैले एकैचोटि।
हो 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 सही।
फेरि बस्दै गाह्रो हुन्छ क्या।
ज्यान सानो छ नि त,
ज्यान सानो छ फेरि।
के गर्नु?
तिमी पनि आऊ यता बस्छ, भाइलाई देऊ, तिमी
ल हुन्छ हुन्छ।
ससुराले आएर पनि बुढीको बेइज्जती गरिहाल्नु भएको छ।
समात्देऊ बाबु एकछिन।
अन्त गर भने गरिहाल्छ नि, गर्ने यही होइन र?
आजै हो मौका, मौका आजै हो है।
अनि आज फेरि अब जनैकुटीमा जे गरे पनि मिल्छ।
थाहा छ नि यस्तो हुन्छ कुरा
ए त्यसो हो।
केटालाई होइन, केटीहरू बिहे गरेको
लेफ्ट ह्यान्ड है।
किन
हाम्रो संस्कृति अनुसार चाहिँ नि महिलालाई देब्रे हातमा राखी बन्धन र पुरुषहरूलाई चाहिँ
राखी बन्धन बाँधिन्छ।
लाइन
दाहिने हातमा
यो भ्लगद्वारा
डाइरेक्सन पनि हुनु पऱ्यो नि त।
हो हो,
हो बनाऊ
त्यो ब्लगमा
भोइस ओभर गर्नुपर्छ पछि।
ए
बाबु
भाउजूलाई चाहिँ के गोरो हुन्छ भनेर सेतो दिन थालेको कि क्या? दाइलाई
यता देऊ।
गुरु ज्वाइँ साहबले चाहिँ लागेको छ, गुरु ज्वाइँले चाहिँ लागेको छ।
हो
तपाईँ पनि बस्नु पर्छ।
ल
दुबईमा अब कतिले बसिन्छ, कति साल बसिन्छ केही थाहा छैन होइन।
धमाधम।
रमेश राम्रो जस्तो खिच है, भोलि ब्लग बनाएर हाल्नुपर्छ।
ए दामी।
शरीर लगाउँछु।
अँ ब्लगै छ नि उनको।
अनि उहाँ हो नि त हाम्रो हिँडन्ते, हिँडन्ते हिँडन्ते
हिँडाउँदै छ नि त, युट्युब च्यानलै छ।
च्यानलमा आउँछ अब दुवै विशेष हाम्रो रक्षाबन्धन।
नाम चाहिँ
अनि भाइलाई देऊ।
के पड्काउनु भयो तपाईँले?
त्यो पानी क्या चुहिएर क्या त्यसलाई निकाल्ने हो, हटाइसक्यो।
ए, हटाइदिनु न त। ए, यो कुनै
पैसा चाहिँ ब्याङ्कबाट झिकेर मात्र
त्यसमा ल्याइदिनु।
झिकेर भरे भुटान यसरी एक एक चम्ची
ब्याङ्कमै जानु त्यो त छँदैछ नि, बस्नु पर्दैन।
भइहाल्छ। होइन, छ नि यहाँ त्यसो।
किन राख्नु, राख्नुपर्छ बिहान
ला। ए।
हो नि त। यो रमाइलो भने यो हो नि यार, होइन?
मेरो चाहिँ त्यही, म चाहिँ जिन्सीमै जाउँ भन्ने थियो भन्ने क्या
हेलो हजुर,
होइन।
छ छ छ छ। अँ।